आजको यो संसार एकदमै जटिल छ, होइन त? अनि यस्तोमा कुनै पनि देशले सफल हुनलाई कुन बाटो रोज्ने, यो पत्ता लगाउन साँच्चै गाह्रो छ। के सधैँ पश्चिमी देशहरूले देखाएकै बाटोमा हिँड्नुपर्छ कि अरू कुनै फरक खालको फर्मुला पनि हुन सक्छ? आउनुहोस्, आज यही विषयमा गहिरिएर हेरौँ। हो, हाम्रो आजको मुख्य प्रश्न नै यही हो। के सफलताको कुनै गैर पश्चिमी सूत्र छ त? अब यो प्रश्नको उत्तर खोज्नको लागि हामी एउटा एकदमै शक्तिशाली नयाँ तरिका अपनाउँदैछौँ। यस्तो तरिका जसले तथ्यलाई केलाएर निचोड निकाल्न मद्दत गर्छ। ल, सुरु गरौँ है त यो खोज। आजको हाम्रो यो यात्रामा हामी केही चरणहरू पार गर्नेछौँ। सुरुमा हामी एसियाली मूल्य मान्यता भनेको के हो त्यो बुझ्नेछौँ। त्यसपछि सिङ्गापुरको सफलताको कथालाई हेर्नेछौँ, जसलाई एउटा खाका नै मानिन्छ। र अन्त्यमा यी सबै कुरालाई नेपालको अहिलेको एउटा दुविधासँग जोडेर हेर्ने प्रयास गर्नेछौँ। ल, हाम्रो अनुसन्धानको पहिलो खुड्किलो, यो फरक खालको विकास मोडलको जड के हो त? यसको पछाडिको सोचाइ, विचारधारा के हो? आखिर यो पुरै बहस सुरु नै कहाँबाट भयो? यो एसियाली मूल्य मान्यता भन्ने शब्द पहिलो पटक सन् 1993 को ब्याङ्कक घोषणापत्रमा औपचारिक रूपमा आएको हो। अब यसको सार के हो भन्दा, यसले व्यक्तिगत अधिकारभन्दा समाजको हितलाई, भनौँ न सामूहिक भलाइलाई माथि राख्छ। सामाजिक सद्भाव अनि अधिकारप्रति निष्ठा जस्ता कुराहरूलाई एकदमै महत्त्व दिइन्छ। यहीँनिर हो पश्चिमाहरूको व्यक्तिगत स्वतन्त्रताको विचारभन्दा यो बिल्कुलै फरक देखिने। अब यो विचारधाराको कुरा गर्दा एउटा नाम नलिए हुँदैन, सिङ्गापुरका संस्थापक ली क्वान यू। उहाँ यसको सबैभन्दा ठूलो हिमायती हुनुहुन्थ्यो। उहाँको एउटा भनाइले यो पुरै दर्शनलाई छर्लङ्ग पार्छ। उहाँ भन्नुहुन्थ्यो, मुख्य कुरा त एउटा व्यवस्थित समाज हो जहाँ सबैले आफ्नो स्वतन्त्रताको मज्जा लिन सकुन्। उहाँको लागि व्यवस्था र स्थिरता नै पहिलो प्राथमिकता थियो, व्यक्तिगत स्वतन्त्रताभन्दा पनि माथि। ल, सिद्धान्तको कुरा त भयो। अब हेरौँ व्यवहारमा यो कसरी लागू भयो त। यसको सबैभन्दा बलियो उदाहरण हो सिङ्गापुर। सिङ्गापुरको कथा त साँच्चै कुनै फिल्मको जस्तै छ, एकदमै अविश्वसनीय। सोच्नुहोस् त, 1965मा मलेसियाबाट निकालिँदा यो देशसँग केही थिएन, न रोजगारी, न बस्ने घर, न त कुनै प्राकृतिक स्रोत। तर हेर्दा हेर्दै केही दशकभित्रै एउटा सानो पिछडिएको टापुबाट विश्वकै सबैभन्दा धनी देशहरूको सूचीमा पुग्यो। यो कुनै चमत्कारभन्दा कम थिएन, होइन र? यो तुलनाले त्यो बेलाको र अहिलेको सिङ्गापुरको आकाश जमिनको फरक देखाउँछ। हिजो बाँच्नकै लागि सङ्घर्ष गरिरहेको देश आज समृद्धिलाई कसरी टिकाइराख्ने भनेर सोच्दैछ। जुन ठाउँमा सुकुम्बासी बस्तीहरू थिए, त्यहाँ आज 80-90% मानिस व्यवस्थित सार्वजनिक आवासमा बस्छन्। अनि जात र धर्ममा बाँडिएको समाज एउटा बलियो सिङ्गापुरी पहिचानमा बाँधिएको छ।
तर यो सफलता सित्तैमा आएको थिएन। यसको पछाडि ली क्वान युका केही एकदमै कठोर, कतिपयले त अधिनायकवादी भन्ने नीतिहरू पनि थिए। उनले सबैलाई सित्तैमा दिने कल्याणकारी समाज होइन, काम गरेर खाने निष्पक्ष समाज बनाए। प्रेसको स्वतन्त्रतालाई राज्यको हितको लागि भन्दै नियन्त्रणमा राखे। यहाँसम्म कि व्यवस्था कायम गर्न मानिसहरूको घर, परिवार र भाषा जस्ता व्यक्तिगत मामिलामा पनि हस्तक्षेप गरे। उनको लागि एउटै कुरा महत्त्वपूर्ण थियो, परिणाम। जीवनस्तर सुधारियो कि सुधारिएन? हो, यही सोच नै एसियाली मूल्यमान्यताको चुरो कुरो हो।
ल, सिङ्गापुरको कथा त हामीले हेऱ्यौँ। अब एउटा प्रश्न उठ्छ, के सिङ्गापुरको यो मोडलबाट सिकेका कुराहरू आजको कुनै देशको समस्या समाधान गर्न काम लाग्न सक्छ? आउनुहोस्, यही प्रश्नको उत्तर खोज्न अब हाम्रो ध्यान नेपालको एउटा समसामयिक समस्यातिर लगाऔँ।
एकछिन कल्पना गरौँ। मानौ सन् 2025 को सेप्टेम्बरमा नेपालमा भ्रष्टाचार विरुद्ध एउटा विशाल आन्दोलन भयो। यति ठूलो कि त्यसले सरकारै ढल्यो। अब यस्तो अवस्थामा हुने मानवीय क्षति पनि त ठूलै हुन्छ। मानौ कम्तीमा 22 जनाको ज्यान गयो।
अब त्यो आन्दोलनको कारण के हो त? यो चार्टले त्यसको एउटा ठूलो सङ्केत दिन्छ। नेपालको अर्थतन्त्रको एउटा डरलाग्दो वास्तविकता। देशको लगभग आधा, 50देखि 55% आर्थिक कारोबार सरकारको नजरभन्दा बाहिर, भनौँ न छाया अर्थतन्त्रमा चल्छ, जहाँ कर तिरिँदैन, नियम मानिँदैन अनि भ्रष्टाचारको मुख्य जरो नै यही हो। हो, भ्रष्टाचार दक्षिण एसियाकै समस्या हो। तर यो तालिकामा हेर्दा नेपालको स्थिति पनि निकै गम्भीर छ भन्ने देखिन्छ, जसले गर्दा जनतामा आक्रोश बढ्नु स्वाभाविक हो। विश्व वरीयतामा 107औं स्थानमा हुनुले यहाँ सुधारको कति ठूलो खाँचो छ भन्ने स्पष्ट पार्छ।
यस्तो सङ्कटको बेला एउटा एकदमै साहसिक, भनौँ न कट्टरपन्थी समाधानको प्रस्ताव आउँछ। राज्यले नै हस्तक्षेप गरेर अर्थतन्त्रलाई औपचारिक बनाउने, जस्तै सेवा क्षेत्रलाई व्यावसायिक बनाउने, दलालहरूलाई लाइसेन्स दिएर नियमन गर्ने, ताकि त्यो छाया अर्थतन्त्रलाई प्रणालीभित्र ल्याउन सकियोस्। यो सोच सुन्दा कता कता सिङ्गापुरको जस्तै लाग्दैन? एउटा बलियो, राज्यले नेतृत्व गर्ने र परिणाममा केन्द्रित हुने दृष्टिकोण।
एकछिन रोकिएर सोच।
अब हामी लगभग अन्त्यमा आइपुग्यौँ। एउटातिर प्रविधि, अर्कोतिर राजनैतिक मोडेलहरू। यी दुईको संयोजनले भविष्यको लागि कस्तो सङ्केत गर्छ त? यसको अर्थ के हो?
यो चार्टले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ। ठूलो सङ्कटपछि पनि देशले छिट्टै फड्को मार्न सक्छ। श्रीलङ्का, पाकिस्तान, बङ्गलादेशका हालैका उदाहरणहरू हेर्नुहोस्। जब सङ्कटले सुधार गर्न बाध्य बनाउँछ, तब सकारात्मक आर्थिक नतिजा आउन सक्छ। यसले के देखाउँछ भने नेपाल जस्ता देशका लागि पनि आशाको किरण छ।